मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा बस्न सफल गायक, 2.5 घन्टाको सिनेमा भन्दा बढीको म्यासेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपूत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ। आज उहाँले निर्देशन गर्न लाग्नुभएको चलचित्र जुन भर्खरै यसको टाइटल सार्वजनिक गरियो, वसन्त, यसको नाम पनि असाध्यै स्विट मिठो नाम राख्नुभएको छ। र यो जिम्मेवारी मलाई विश्वास लागेको छ। हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो यसलाई टिजर या ट्रेलर जस्तो सानो एउटा हेऱ्यौँ, त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर। मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिँदैछ। मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले सारा 3 करोड नेपालीको मन अवश्य जित्नेछ। र आगामी दिनमा मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कलाकारहरू पनि त्यतिकै हुनहार मलाई लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, she is also one of the my favourite, मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा। किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय, हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने, सहज रूपमा गर्न सक्ने एउटा भर्सटाइल एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु। र मलाई विश्वास छ कि यो सिनेमामा प्रकाश र सपुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिएर, किनभने एज ए फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु। र।